राष्ट्रिय राजमार्ग 110 अन्तर्गत घैयाबारी र महानदीबीचको पगलाझोडामा गएको पहिरोको माथिल्लोपट्टि पहाड काटेर रोड निर्माण भएपछि अहिले पगलाझोडाको रोड भएर गाडीहरू कुद्न सुचारू भएको छ। विगत 6 जुलाईको दिन पगलाझोडामा गएको पहिरोले बाधित बनेको राष्ट्रिय राजमार्ग 110 लगभग 13-14 दिनपछि अहिले सुचारू भएको छ। पगलाझोडाको पहिरोले राष्ट्रिय राजमार्ग तानेर लगेपछि बन्द भएको थियो। बन्द राष्ट्रिय राजमार्गमा अहिले लगातार रूपमा बस सेवा लगायत सबै प्रकारका गाडीहरू, भारी वाहनहरू साथै बाइक, स्कुटी सबै नै सुचारू भएको छ।
पहिरो गएको पश्चात चाहिँ आज कति लगभग 14 दिन भयो है। र 14 दिनमै हामीले यो जुन चाहिँ यो इमर्जेन्सी बाटो खोल्नु भनेको हामीलाई डिपार्टमेन्टद्वारा चाहिँ आज 5.5 दिनमा चाहिँ यो कम्प्लिट भएर चाहिँ अहिले गाडी चाहिँ यो NH 55मा चाहिँ एकदमै सुचारू रूपमा नै आवत जावत भइरहेको छ। र यसमा यहाँको विभागीयहरूलाई पनि हामी अब यो गाउँले तर्फबाट होइन, महानदी घाइबारी तर्फबाट नै एकदमै सबलाई सहज भएको कारण चाहिँ आज हिजो सोमबारदेखि चाहिँ गाडी एकदमै सुचारू रूपले चल्न थालेको छ। अब एकदमै सबै बस, सानो गाडी होइन, कारदेखि लिएर मोटरसाइकल, स्कुटी सबै नै एकदमै सुचारू रूपमा चलिरहेको छ।
है। है।
अलिकति यो हिलोले गर्दा चाहिँ असुविधा चाहिँ हुन्छ, किनभने यहाँको अब यो सिङ्किङ एरिया हो होइन, एकदमै यसको यो कमेरो माटोले गर्दाखेरि त्यसको जुन चाहिँ यो ड्रेनेज सिस्टम बनाउँदै अब तत्काल गर्छ यो काम पनि, यो ड्रेनेज सिस्टमहरू राम्रो भइदियो भने चाहिँ अब यो हिलोदेखि चाहिँ अब बाहिरिन्छ गाडीहरू कन्टिन्यूै।
है।
अब तपाईँको यो लगभग एक एक घन्टा डेढ डेढ घन्टामा चाहिँ रोलर स्पिड गरिरहन्छ, हामीले चलाइरहन्छ। मेरो नाम चाहिँ कुसाङ तामाङ।
एलबी दर्जी हो, पगलाझोडा। हामीलाई त धेरै नै सुबिस्ता भयो नि गाडी चलेर, बसहरू चलेर, गाडीहरू चलेर। नभए त पगलाझोडा त खोँच जग्गा हो, सबैलाई थाहा छ। हेरेस नै हुन्छ नि। अब रोड त अब सधैँभरि खुल्लै भएको राम्रो नि हामीलाई त।
निकै सुविस्ता भएको छ अब सबैलाई। पहिलाभन्दा बहुत धेरै सुविस्ता छ अब चाहिँ। पेसेन्जरहरूलाई अब आउजाउ चाहिँ राम्रो छ, धेरै सुविस्ता। कुद्दैछ सानो गाडी ठुलो गाडी सबै। यो बाटो खोलेको त अस्ति शनिबारै हो। हिजो आइतबार दिन चाहिँ अब आइतबार दिन पुरै भनौँ न, आइतबार दिन चाहिँ फुल खोलियो। अब हिजोदेखि चाहिँ अब कन्टिन्यू अब कहीँ गएको छैन अहिले। सुविधा छ, राम्रै छ अहिले। मेरो राजा राई।